सभापति एवं हाम्रो पार्टी नेकपा माओवादी केन्द्र बाह्रबिसे नगर कमिटीका पार्टी अध्यक्ष कमरेड, कार्यक्रमका प्रमुख अतिथि नेकपा माओवादी केन्द्रका उपाध्यक्ष, प्रतिनिधि सभाका पूर्व सम्माननीय सभामुख आदरणीय अग्निप्रसाद सापकोटाज्यू, मञ्चमा रहनुभएका पार्टी केन्द्रीय समितिका, प्रदेश समितिका र विभिन्न जिम्मेवारीका पार्टीका आदरणीय नेता एवं जनप्रतिनिधि कमरेडहरू, यो उद्घाटन समारोह तथा खबरदारी सभामा सहभागी रहनुभएका सबै कमरेडहरू, आदरणीय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू सबैमा हार्दिक न्यानो अभिवादन पेश गर्न चाहन्छु। स्वीकार्नुहोस् लाल सलाम। हिजो भर्खर खाडीचोरबाट जिरी जाने सडक खण्डको 8 किलोमा एउटा ट्रकले ठक्कर दिएर लिसङ्खु पाखर गाउँपालिका 7 नम्बर वडा पाखर घर भएका दावा छिरी तामाङजीको घटनास्थलमै निधन भएको छ। घटनाको विषयलाई लिएर 8 किलो र खाडीचोरमा पीडितका तर्फबाट सङ्घर्षहरू जारी छ। म यस सन्दर्भमा सडक दुर्घटनामा परी निधन भएका भाइ दावा छिरी तामाङको प्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँका परिवारजन र आफन्तजनमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु। पीडामा रहेर आन्दोलनमा हुनुहुन्छ। हामी जनप्रतिनिधि हुनुको नाताले प्रशासनसँग नारायणी यातायातको ट्रकले ठक्कर दिएको र नारायणी यातायातका पदाधिकारीहरूसँग उचित क्षतिपूर्ति र राहतका लागि पहल गरिराखेका छौँ। आन्दोलनलाई उत्तेजनात्मक नबनाउन, यसभित्र राजनीतिकरण प्रवेश गरेर वातावरण धमिली नदिनका निमित्त हामीले प्रशासनलाई, आन्दोलनकारीहरू र सबैलाई भनिराखेका छौँ। यस सन्दर्भमा सबैलाई संयमता अपनाउनका निमित्त समेत म यो सार्वजनिक समारोहबाट अपिल गर्न चाहन्छु। धेरै कुराहरू आइ नै सकेका छन्। सबभन्दा पहिले बाह्रबिसे नगरको माओवादी केन्द्रको तेस्रो नगर सम्मेलनको यो उद्घाटन समारोह छ। खुला समारोह पछाडि हामी बन्द सत्रमा गएर राजनीतिक प्रतिवेदन पेश गर्ने, छलफल गर्ने, पास गर्ने, आगामी 3 वर्षका कार्यक्रमहरू तय गर्ने र त्यो कार्यक्रम लागू गर्नका लागि नयाँ नेतृत्व छनौट गर्ने हाम्रो पार्टीको विधानले यसो भन्छ। त्यसैले बन्द सत्रलाई भव्यतापूर्वक तपाईँहरूले सम्पन्न गरेर राजनीतिक प्रतिवेदनमा पर्याप्त छलफल बहस गरेर र आगामी 3 वर्षका लागि सुस्पष्ट योजना निर्माण गर्ने र त्यो योजनालाई बोकेर हिँडेर जाने र लागू गर्ने सशक्त प्रकारको नेतृत्व समेत यो तेस्रो सम्मेलनले निर्वाचित गरोस्, छनौट गरोस्। म त्यसको लागि भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू आइ नै सकेको छ। पार्टीको समग्र केन्द्रीय समितिको बैठकदेखि समग्र परिस्थितिका बारेमा पार्टीका उपाध्यक्ष प्रमुख अतिथि नै हुनुहुन्छ। म पूर्ववक्ता मान्यज्यूहरूले राखेकै विषयहरूमा निरन्तरतामा स्थानीय जिल्ला र क्षेत्रसँग सम्बन्धित रहेका कुराहरूमा मात्रै संक्षिप्तमा केही आफ्ना कुराहरू राख्ने अनुमति चाहन्छु। अघि चर्चा भइसक्यो विकास निर्माणका यी सबै कुराहरूका बारेमा। हामीले एउटा निर्वाचित भएको यो दोस्रो वर्ष पुरा भएर चलिराखेको छ। हामीले अघिल्लो पटक माओवादीबाट निर्वाचित भएका सबै सांसदहरूले चौतारामा पत्रकार सम्मेलन गरेर एक वर्षमा के काम गर्यौँ भनेर सार्वजनिक गर्यौँ र यसपटक हामीले सामाजिक सञ्जालबाट सार्वजनिक गर्यौँ। यो हामीले किन गरेको भने निरन्तर जनतासँग हामी अडिट भइराख्नुपर्छ। हामी के गरिराखेका छौँ, पल प्रतिपल हामीले के काम गरिराखेका छौँ भन्ने कुरा जनतालाई थाहा हुनुपर्दछ। जनताले तीखा आँखाका साथ हामीलाई निगरानी गर्नुपर्छ, अनुगमन गर्नुपर्छ, आवश्यक पर्दा खबरदारी समेत गर्नुपर्छ। त्यो सार्वजनिक अडिट गर्नका लागि हामीले भनेको। म यो क्षेत्रका सम्पूर्ण जनतालाई साँची राखेर के कुरा विश्वास दिलाउन चाहन्छु र इमान्दारिताका पूर्वक प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने तपाईँहरूले हामीलाई जनप्रतिनिधिका रूपमा निर्वाचित भएर पठाएदेखि कुनै मिनेट पनि खेर जान नदिने गरिकन हमेसा सचेत रहेर जतिखेर पनि आफ्नो जिम्मेवारीलाई प्रभावकारी कसरी बनाउन सकिन्छ भनेर हामी सक्रिय भइराखेका छौँ र यो सक्रियतालाई हाम्रो जिम्मेवारी रहन्जेल अझ बढी बढाएर मेहनत गरेर तपाईँहरूका राय सुझावहरू लिएर हामी अगाडि जानेछौँ। त्यसैले हामी के गरिराखेका छौँ, एक एक कुरा सार्वजनिक गरेका छौँ र त्यो हामी आफ्ना तर्फबाट अरू सबै सामाजिक सञ्जाल र हामीसँगै रहनुभएका सबैतिरबाट पनि त्यो आएको छ। यसरी हेर्दा मैले यो विषय तपाईँहरूलाई किन राखेको भने हामीले निर्वाचनका ताका निर्वाचन क्षेत्रमा जनतासँग, नेता कार्यकर्ताहरूसँग, बौद्धिक वर्गहरूसँग जे जे प्रतिबद्धता र कसम खाएका छौँ, हामी ती कामहरूलाई दृढतापूर्वक लागू गर्ने गरिकन गइराखेका छौँ। तातो पानी नाका बन्द थियो, यसलाई हर हालतमा खोलिनेछ, यो शब्द प्रयोग गरेका थियौँ हामीले। अग्निसरको नेतृत्वमा, अभिभावकत्वमा कमरेड प्रचण्डको समेत पहुँचहरूलाई परिचालन गरेर चीनमा कुरा गरेर त्यो नाका अहिले आंशिक रूपमा खुलेको छ, खासामा पुनर्निर्माणको काम जारी छ र हामीलाई के विश्वास छ भने त्यो हिजोको भन्दा प्रभावकारी रूपमा तातो पानी नाकालाई सुचारू गरिनेछ र तातो पानीदेखि काठमाडौँसम्मको यो लोकमार्ग र यो आर्थिक मेरुदण्ड जे छ, यो लाइफलाइनमा यहाँ ठुलो एउटा पर्यटकीय हिसाबले, आर्थिक हिसाबले क्रियाकलापहरू जानेछन्, जसले सिन्धुपाल्चोकको प्रतिनिधि सभा क्षेत्र नम्बर 1 को प्रत्यक्ष रूपमा यसले सकारात्मक प्रभाव असरहरू छाड्नेछ। यो काम हामीले त्यस बेला भनेको थियौँ, पुरा गर्यौँ। जुरे पहिरो आयो, सबैलाई त्यसका बारेमा थाहा छ। जुरे पहिरो आयो, जुरे पहिरो पीडितहरूले पाउन पर्ने पैसा विगत 8 वर्षदेखि अडिएर बसेको थियो, त्यसलाई कुनै हालतमा बाँडिनेछ भनेको थियौँ हामीले। त्यो पैसा फुकुवा गरेर कुनै नागरिकलाई काहीँ भेला जम्मा गरेर ब्यानर राखेर सस्तो लोकप्रियता हामीले गरेनौँ। तीनवटा बाह्रबिसे नगर, त्रिपुरा सुन्दरी गाउँपालिका र बलेफी गाउँपालिका तीनटा सरकारहरूसँग समेत मद्दत लिएर प्रत्येक पीडितहरूको बैंकको खाता खोलेर जिल्ला प्रशासन कार्यालय चौताराबाट सम्बन्धित व्यक्तिका खाताहरूमा हामीले ती रकमहरू पठाउने व्यवस्था मिलायौँ। साँधी खोल्सा, खागदल लगायतका पुलहरूको अघि न माननीय सरल सहयात्री पौडेलले पनि चर्चा गरिसक्नुभयो। अरू धेरै खास गरिकन धेरै 32 इन्चको तिग्राको कुरा गर्ने मर्यादाहीन मानिसका बारेमा धेरै चर्चा गर्नु पर्दैन, आइ नै सक्यो। आफ्ना मर्यादाहरू भुलेर जे हरकत देखाइराख्नु भएको छ, जता पनि गए पनि उहाँले भन्ने कुरा यो पनि मैले गरेको, त्यो पनि मैले गरेको। यहाँभन्दा अगाडि उहाँलाई के लागेको थियो भने सबलाई ढाँटछल गरेर अगाडि जान सकिन्छ र यस्तै चल्छ भन्ने लागेको थियो। एउटा जमाना थियो, कोही बेलामा सबै मानिस नागरिकहरूले सूचना प्रविधिको यस्तो अहिले जस्तो चाहिँ सहज पहुँच थिएन र सूचनाहरू पाइँदैन थियो। निश्चित नेताहरूले र निश्चित मानिसहरूले मात्र ती सूचना राख्थे। ती सूचना लिएर हल्ला गरेर बाँडेर भ्रम सिर्जना गर्ने आजभन्दा 40 वर्ष अगाडिको राजनीतिक संस्कार शैली हो। त्यही 40 वर्ष अगाडिको संस्कार शैलीका साथ उहाँ प्रस्तुत हुनुभयो। हुन त त्यसले त्यसलाई उहाँलाई नेपाली काङ्ग्रेसभित्रका पनि मान्य सदस्य सांसदहरू, केन्द्रीय नेताहरू सबैले मसँग भेट्दा यो उहाँको व्यक्तिगत कुरा हो, हाम्रो नेपाली काङ्ग्रेसको कुरा होइन भनेर मलाई भन्ने गर्नुभएको छ। दाबीमा गएर उहाँले जे हरकत प्रस्तुत गर्नुभयो त्यस पछाडि मलाई टेलिफोन गरेर भेटेर नेपाली काङ्ग्रेसका सांसदहरू, केन्द्रीय नेताहरूले समेत यो उहाँको आफ्नो निजी विचार हो, यो नेपाली काङ्ग्रेसको कुरा होइन। नेपाली काङ्ग्रेस जस्तो पुरानो पार्टीले, संसदीय पार्टीले यस्तो असंसदीय र अमर्यादित काम गर्नै सक्दैन, तपाईँ स्पष्ट रहनुहोला, त्यसो भन्नुभएको छ। म 12 विषयमा यो कुरा तपाईँहरूलाई सुनाउन चाहन्छु, नेपाली काङ्ग्रेसका नेताहरूले, सांसदहरूले भनेको कुरा पनि। र उहाँ सबै मैले गरेको त्यसको अघि चर्चा त भइ नै सक्यो। यस सम्बन्धमा मैले यस अगाडि पनि भनेको छु र यहाँ पनि नेपालको संविधानले कत्रा तिक्रा भएका, कत्रा ह्याकुल्ला भएका मानिस सांसद हुने भनेर मापदण्ड बनाएको छैन। संसदमा तलका जनताका भावनाहरूलाई दुरुस्तै व्यक्त हुने गरिकन आवाजका रूपमा त्यहाँ बहस गर्छ कि गर्दैन, कानुन निर्माणमा प्रभावकारी र सक्रिय भूमिका निर्वाह गर्छ कि गर्दैन, दुःख सुखको सारथी बन्छ कि बन्दैन, विकास निर्माण पूर्वाधार सारा सारा कामहरूका लागि सक्रियताका पूर्वक संयोजनकारी भूमिका खेल्छ कि खेल्दैन, एउटा सांसदको मूल्याङ्कन त्यहाँबाट हुन्छ। म यहीँबाट माननीय मोहनबहादुर बस्नेतजीलाई अपिल गर्न चाहन्छु, नजरमा नजर जुधाएर एक एक कामका फेरिस्ताहरू हामीले जसरी तयार पारेर यति यति मितिमा गरेको भनेर बहस गर्ने हिम्मत छ तपाईँसँग? आउनुहोस्, सार्वजनिक समारोहमै गरौँ। यदि सार्वजनिक समारोहमा तपाईँलाई ती 32 इन्चका तिक्राहरू काम छन् भने तपाईँ अहिले प्रतिनिधि सभाको सदस्य हुनुहुन्छ। केही निकट भविष्यमा प्रतिनिधि सभाको हिउँदे अधिवेशन आह्वान हुँदैछ, प्रतिनिधि सभाको बैठकमा आउनुहोस्, त्यहाँ पुरा बहस गरौँ। सिन्धुपाल्चोकमा र देशभरि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा तपाईँले के भूमिका खेल्नुभयो, र हामीले के खेलौँ, एक एक फेरिस्ताका साथ बहस गर्न हामी तयार छौँ। त्यो होला नि सांसदले गर्ने भनेको। मैले यो पछिल्लो पटक जनप्रतिनिधि र सांसदको भूमिका लिए पछाडि दुई वर्षको अवधि र 4वटा अधिवेशनहरू चलेछन्। अघिल्लो वर्ष 93वटा बैठकहरू सम्पन्न भएछन्। 93 मध्ये 81वटा बैठकमा म सहभागी भएको छु। त्यो भनेको 87% हो सहभागी भएको। यो दोस्रो वर्ष अर्का दुईटा अधिवेशन भएछन्, त्यसमा 79वटा बैठक बसेको रहेछ। म त्यसमा 77वटा बैठकमा गएछु, झन्डै 96% म सहभागी भएँ। र 2 वर्षको अवधिमा 14वटा विधेयकहरूमा मैले संशोधन दर्ता गराएर सक्रियताका पूर्वक गुणस्तरीय र स्तरीय प्रकारका कानुनहरू निर्माणमा भूमिका खेलिराखेको छु। राष्ट्रिय मात्रै होइन, अन्तर्राष्ट्रिय प्रकारका आदरणीय जनसमुदायहरू, नयाँ पुस्ताका युवा युवतीहरू, जलवायु परिवर्तनको असर प्रभावका कारण विश्व एउटा सङ्कटमा जाँदैछ। यसका बारेमा मैले यति भने, यो विषयलाई प्रमुख विषय बनाएर म आफ्नो पार्टीका तर्फबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका जलवायु परिवर्तनले पारेका असर प्रभावहरूलाई न्यूनीकरण गर्ने, नेपाल जस्ता देशहरूले त्यसको बढी क्षति र हानि नोक्सानी बेहोर्नु परेको छ, हानि नोक्सानी कोष खडा गरेर राज्यलाई चाहिँ हामीले रकम ल्याउनुपर्छ संयुक्त राष्ट्र सङ्घको इन्डिकेटर अनुसार भनेर त्यसमा लागेका छौँ। र अन्तर्राष्ट्रिय प्रकारका फोरमहरूमा समेत दर्जनौँ फोरममा गएर बहस पैरवी गरेर देशको इज्जत र प्रतिष्ठालाई माथि लाने गरिकन काम गरिराखेको छौँ। आउनुहोस् न, उहाँ औँसी पुर्ने जस्तो आकल झुकल संसदमा आउनुहुन्छ। बाढी, पहिरो, विपत्ति, दुर्घटना, बाँदर, दुम्सी, बँदेल यावत यावत प्रकारका जटिलताहरू छन्। कहिल्यै चुइक्क बोलेको देख्नु भएको छ? संसदमा एउटा नियम के हुन्छ भने लगातार 10वटा बैठकमा अनुपस्थित भयो भने सभामुखले उसलाई निलम्बन पनि गर्न सक्छ। त्यो 10वटा बैठकको गयल छल्नका लागि औँसी पुर्ने जस्तो चटक्क परेर आउने, आधा घन्टा संसदको हलमा नटिक्ने, कहाँ जाने हो, अनि यहाँ आएर यो गरेर त्यो गरे, यो तिग्रा र त्यो तिग्रा, यसो र त्यसो भनेर कुरा गरिराख्नु भएको छ। म त्यसकारण फेरि भन्न चाहन्छु, कुनै तिग्रा ठुला भएर होइन। अहिले हामीले भनेको जस्तो भन्नुहोस्, कति प्रतिशत तपाईँ प्रतिनिधि सभाका बैठकमा जानुभयो, हालसम्म कतिपटक सांसद हुनुभयो र कतिवटा विधेयक बनाउनका लागि संशोधन दर्ता गर्नुभयो। मलाई त अझ के लाग्दछ भने कानुन निर्माणको प्रक्रिया के हुन्छ पनि धेरै राम्रोसँग उहाँलाई थाहा छ जस्तो मलाई लाग्दैन, किनभने त्यो प्रक्रियामा भागै लिएको छैन। त्यसैले कुरा यहाँ आएर जसरी चाहिँ मानिसलाई बेवकुफ बनाउने गरी गर्न सकिन्छ, प्रतिनिधि सभामा आउनुहोस् न, विषयका हिसाबले, समयका हिसाबले अरू त्यहाँ बहस गरौँला। त्यसैले मेरो यहाँ बाह्रबिसेको सभाबाट कुरा के छ भने तिग्राका कुरा, भौतिक कुरा छाडिदिनुहोस्, दुनियाँ धेरै अगाडि गइसक्यो। कुस्ती खेल्ने कुरा, झगडा गर्ने कुरा, यो अरू अरू गर्ने कुरा यो निकै अगाडिको पुरानो कुरा हो। अहिले त एआईको जमाना आयो, आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् कृत्रिम बौद्धिकताको जमाना आइसक्यो। यहाँ त बुद्धि लगाएर जसले बुद्धि विवेकहरू जोडेर अगाडि जान सक्छन् तिनले मात्रै सफलता हासिल गर्न सक्छन्। यो ठुल्ठुला ज्यान भएका, ठुलो भुँडी हालेको, लामो ह्याट लगाएको यो पञ्चायतकालीन कुरा हो। आजको एआईको जमानामा विज्ञान प्रविधिले सशक्त भएको नयाँ पुस्तामा जे कुरा गरिराख्नु भएको छ नि, तपाईँको बौद्धिकताको मापन त्यहीबाट भइराखेको छ। त्यसैले यसमा अघि नै चर्चा गरेकै जस्तो कुरा हो, हामी भौतिक रूपमा मुकाबिला गर्ने, कुस्ती खेल्ने, झगडा गर्ने यो गलत कुरा हो भनेर त्यसलाई खारेज गर्न चाहन्छौँ र हामी बौद्धिक ढङ्गले बहस गर्ने, तर्क वितर्क गर्ने, बुद्धिको विकास गर्ने, ज्ञानको आयतनलाई फराकिलो बनाउने र बुद्धि, विवेक र ज्ञान बढाएर ज्ञानको आयतनका आधारमा समाजमा योगदान गर्ने यो दृष्टिकोणमा विश्वास गर्दछौँ। त्यसैले बुद्धि विवेकका साथ बहस गरौँ, विवेकहरूलाई, ज्ञानका आयतनहरूलाई बढाउँ, त्यसमा विश्वास गर्ने हो। त्यसैले यो कुस्ती खेल्ने के गर्ने गरेर आजका पुस्तालाई निराश बनाउने जे हरकत गरिराख्नु भएको छ, यो 40-50 वर्ष अगाडिको हरकत हो, जो कुरा आजको पुस्ताले खारेज गर्नुपर्दछ। म नयाँ पुस्ताका युवा युवतीहरूलाई यही अपिल गर्न चाहन्छु, एकाध मानिसहरू बिग्रेर बरालिएर अनावश्यक भ्रम सृजना गर्न खोज्न सक्दछन्, ती चिजहरूमा धेरै नबरालिएर नआत्तिएर हामीले बुद्धि, विवेक र ज्ञानका आयतनलाई बढाउने गरी जानुपर्छ। नयाँ पुस्तालाई म यही कुराको अपिल गर्न चाहन्छु। अरू कुरा अघि नै पूर्ववक्ता माननीय कमरेडहरूले चर्चा गरि नै सक्नुभयो। तपाईँहरूले देख्नुभयो, बर्खा सकिन लाग्यो भनेर हामी ढुक्क जस्तो थियौँ। दसैँ मानेर तर बाढी पहिरो र पानी बेसकेरी भारी वर्षा भएर यस्तो धेरै ठुलो बाढी पहिरो आयो। अझ तुलनात्मक हिसाबले हामीले कम क्षति बिहोर्यौँ। हाम्रो निर्वाचन क्षेत्रमै 2 जना विदेशी सहित 13 जना नागरिकहरूको निधन हुन गयो र अरू जग्गा जमिन उब्जनी भएका अरू कैयन चिजबिजहरूको ठुलो हानि नोक्सानी भयो। हप्ता दिनसम्म कहाँ हराएको हो, कहाँ भागेको हो, कुनै टुङ्गो भएन। म बेलायतको एउटा फोरममा सम्बोधन गर्न जाने कार्यक्रममा पुरै लुगा सुगा कसेर बसिसकेको, पछि बाढी पहिरो र आएर नागरिकहरूको निधन भयो भनेपछि बेलायत भ्रमणलाई रद्द गरेर हामी पहिला धुलीखेल आइपुग्यौँ। धुलीखेलदेखि पुरै बाटो बन्द थियो, फर्केर नगरकोट गयौँ, त्यहाँबाट नै आउन सकिएन। त्यसपछि एयरपोर्ट गएर हेलिकप्टर खोजियो, अरू धेरै चिज गरियो। पछि 0 किलो निस्केर त्यसपछि हामीले स्थानीय सरकार र सडक डिभिजनसँग समन्वय गरेर सडकहरू पन्छाउँदै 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 हामी लिपिङ पुग्यौँ। बाढी पहिरोले सबै बिजुलीका तार र पोलहरू ढलेका थिए, बिजुली नभएपछि टेलिफोन अवरुद्ध थियो। यी सबै कुराको चिजबिज हामीले व्यवस्थापन गर्यौँ। नागरिकहरूको कहीँ चल्न चटपटाउने स्थिति थिएन। पोस्टमार्टम गर्न कि बाह्रबिसे कि चौतारा ल्याउनु पर्ने त्यस्तो प्रकारको नियम थियो। हामीले साधन बाटो खोलेर साधनहरू मिलाएर तत्त ठाउँहरूमै पोस्टमार्टम गर्ने व्यवस्था मिलाएर आफन्तहरू काठमाडौँ भएका निधन भएका नागरिकहरूलाई काठमाडौँको टिचिङ हस्पिटलमा लगेर पोस्टमार्टम गऱ्यौँ र हामीले हप्ता दिनमा परिस्थितिलाई सामान्यकरण गर्नका लागि योगदान गऱ्यौँ। अनि हामीले खोलिदिएका बाटोमा लावा लस्कर गाडीको जुलुस निकालेर 25,000 बाँडे भन्दै के कुरा गरे उहाँले, त्यो हामीले देखेका छैनौँ। यहाँ एक हप्तासम्म नागरिकहरू बिते, अस्तव्यस्त भयो। जस बेला त्यति बेला जनप्रतिनिधि र नेताहरूको साथ चाहिएको थियो, जति बेला नागरिकहरूको मनोबल खस्किएको थियो, अस्तव्यस्त थियो, बत्ती थिएन, टेलिफोन थिएन, बाटो थिएन, त्यस्तो अस्तव्यस्त बेलामा जोखिम लिएर हामी तातो पानीसम्म पुगेको हो। डोरी टाँगेर सुरुमा त तुइन हालेर हामी लार्चा तरेर पारी गएको, आवाज जावत त सुरुमा तुइनबाट गरेको, पछि फड्के हालियो, अनि पछि बल्ल अब अहिले यो चिनियाहरूको लोछारका बेलामा बाटो बन्द गरेर त्यहाँ बेली ब्रिज राख्ने गरिकन हामीले तयारी गरेका छौँ। अनि हामीले खोलिदिएका बाटोमा अलि अगाडि खागदाल खोलामा गएर दुईजना भाइहरूले दुईतिर रिबन तानेर उहाँले कैँची निकालेर काट्नुभयो। र हामीले अहिले भनेका छौँ, अघि नै युवराज कमरेडले भनिसक्नुभयो, खागदालबाट घरतीगा हुँदै माथि जाने जे बाटो छ त्यसको कति हात लामो रिबन राखेर काट्ने उद्घाटन गर्ने हो। अहिलेदेखि रिबन र कैँचीको जोहो गरे हुन्छ उहाँहरूले। त्यसमा हामीलाई कैँचीले काटेर उद्घाटन गरेर के के नै यदि दिग्विजय गऱ्यौँ भनेर धेरै उफ्रिनु पर्ने हामीलाई छैन। अघि के केही छुटेका अर्को पनि भनौँ, अग्नि सर यहाँबाट सांसद हुने बेलामा यो बाह्रबिसेलाई ट्रान्जिट सिटी बनाउने भनेर हामीले अगाडि बढाएको। बिहान हामी सहेले पनि गयौँ विमल भाइकोमा दुःख परेको ठाउँमा, त्यहाँबाट पारीतिर हेर्दा माकुराले जालो बुनेको जस्तो जालो देखिन्छ पारीपट्टि पलातीतिर हेऱ्यो भने। हामीले ट्रान्जिट सिटी बनाउने भनेको सहेलेबाट पलातीतिर फर्केर हेऱ्यो भने पुरै माकुराको जालो जस्तो बिजुलीका ट्रान्समिसनका लाइनहरू छन्। त्यो अन्त्य थियो त्यसको कार्यक्रम। मोहनजीले नै सक्रिय भएर ठुलो विकास गरेर त्यहाँ एउटा सब स्टेसन बनाउनु भएको छ। त्यो खालि त्यहाँको जग्गाको भाउ आफूले भनेअनुसार बेचेर त्यसबाट कमिसन लिने उद्देश्यका लागि पुरै पलातीलाई उहाँहरूले बाकुराको जालो जस्तो बनाइदिनु भएको छ। इमर्जेन्सी परेर हेलिकप्टर ल्याउनु पर्यो भने त्यहाँ दुःख छ, अप्ठ्यारो छ। हामीले पहिला भूकम्पको के पहिला बाढी पहिरोका बेलामा हामीले सखुवाको बाढीको बेलामा ल्याउने बेला त्यस्तो दुःख बिहोरेका थियौँ। अहिले यो गत साल सरलजी हामीले सल्लाह गरेरै, त्यति बेला प्रचण्ड नेतृत्वकै सरकार थियो, सहरी विकासबाट सघन सहरी कार्यक्रम भन्ने एउटा कार्यक्रम रहेछ, त्यसलाई बाह्रबिसेमै हालौँ नि त, त्यो ट्रान्जिट सिटीलाई नै परिपूरक हुने गरी अग्नि सरले चाहिँ ट्रान्जिट सिटीको अवधारणा अगाडि सारेको हुनाले त्यसलाई लागू गर्ने गरिकन गरौँ भनेर हामीले हाल्यौँ। त्यसको कार्यविधिमा एउटा के थियो भने योजनाहरूको सिफारिस चाहिँ नगर कार्यपालिकाले गर्नुपर्ने भन्ने एउटा कार्यविधि थियो, त्यो नगरले गर्नुपर्ने। डाँडामा लगेर टावर बनाउने भन्छन्, हामीले भने बाह्रबिसेको बजारमा बस पार्क छैन, त्यो बनाउन भन्दा मान्नु भएन। र अहिले पनि माथिबाट भुइँचालो पछाडि आएको नयाँ बस्तीमा पुरानो कृषि विकास बैङ्कको अगाडिबाट नयाँ बस्तीमासम्म बाटो त्यहाँ अप्ठ्यारो छ, त्यो बाटो बनाउनु पर्यो भनेर हामीले हालेको। अहिले उहाँहरू आफै गएर त्यो काम गरिस् भने तँलाई पख्लास भनेर कर्मचारी र त्यहाँको यहाँको निर्माण कम्पनीका साथीहरूलाई धम्क्याएर रोकिराख्नु भएको छ।
नयाँ बस्तीका दाजुभाइहरू पनि म यहाँ देखेको छु, तपाईँहरू ढुक्क रहनुहोला, हर हालतमा कुनै हालतमा नयाँ बस्तीसम्म ढलान गरिन्छ, त्यो बाटो बनाएर छाडिन्छ जति धम्की गरे पनि, किनभने त्यो उहाँहरूको बाजेको वीरता होइन, त्यो नेपाल सरकारको रकम हाम्रो पहलमा सघन सहरी विकास कार्यक्रम भनेर प्रचण्ड कमरेड प्रधानमन्त्री हुने बेला हामीले राखेको। बाह्रबिसेका नागरिकहरूले राम्रोसँग सुन्नु पर्दछ। म यो मञ्चबाट अपिल गर्न चाहन्छु, तपाईँहरूको पुरानो बस्तीका समुदायहरू अझ तपाईँहरूको बस्तीमा खोलाले छेडेर त्यो बस्ती बगाउनै लाग्दाखेरि अग्निसर सांसद हुने बेला सबभन्दा पहिला उहाँको सांसद विकास कोषबाट 60 लाख रुपियाँ पैसा हालेर त्यहाँ प्लम ढलान गरेपछि त्यो रोकिएको, पछि त्यसपछि अघि सरल कमरेडले भने जस्तो करोडौँ पैसा हालेपछि अहिले त्यहाँ डिलमा पुरै घुम्न मिल्नेछ। अझै यसपालि केही क्षति भएको छ, त्यसलाई सुधार गर्नुपर्नेछ। बाह्रबिसेको मूल बजारको खानेपानी अग्निसर नै सांसद भएको बेला धारपादेखि ल्याएर इन्द्रलाल श्रेष्ठ दाई अहिले पनि अध्यक्ष हुनुहुन्छ, उहाँ अध्यक्ष भएर यहाँ पानी खुवाएको। सबै कुरा अघि मैले यो छुटेको मात्रै जोडेको, अघि त पूर्ववक्ता कमरेडले राखिसक्नुभयो। अनि 32 इन्चको तिक्रा भएको ठुलो ह्याट लगाएको मान्छेले यतिका वर्षसम्म गरेको चाहिँ के गरेको के? त्यसैले यसरी हेर्दा यो ढाँड छल यी जम्मै गरेको कुरा, यसमा अर्को यो बाह्रबिसेमै बसेर हामीले कुरा गरिरहँदा अग्निसर सांसद हुने बेलामा निर्वाचन क्षेत्र रणनैतिक सडक भनेर एउटा कार्यक्रम थियो। टुनीबोटे, मेलडाँडा, माङखा, चिमलिङ, कुकुरगाडे, राम्चे, मानेश्वरबाट भैरवकुण्डसम्म एउटा चाहिँ मार्गलाई चाहिँ स्पष्ट पार्ने भनेर उहाँ हुने बेलामा प्रस्ताव गरेको। त्यसको निर्माण कम्पनी त्यति गतिलो नपरेर प्रभावकारी काम भएको छैन। डाँडा गाउँ आसपासमा त्यसको काम अहिले भइराखेकै छ। तपाईँ हामीलाई भन्न दिनु हो भने हाम्रा कार्य घन्टा लगाएर हामीले माओवादीहरू जनप्रतिनिधि आए पछाडि राजकुमार श्रेष्ठ हुनुभयो पहिला, केशव नेपाल सर पनि त्यो बेला सांसद हुनुहुन्थ्यो त्यही कार्यकालमा। त्यस पछाडि 70मा सरलजी उठ्नुभयो, थोरै भोटले पराजित हुनुभयो। पछि यो क्षेत्र समायोजन भएपछि अग्नि सर आउनुभयो, अहिले म छु। माओवादी पार्टीका तर्फबाट हामी भएका जनप्रतिनिधिले सिन्धुपाल्चोकको 1 नम्बर निर्वाचन क्षेत्रमा निर्वाचनका बेला जनतासँग के के प्रतिबद्धता गरियो र के के काम गरियो भन्ने कुरा एक एक फेरिस्ता राख्नका लागि हामी तयार छौँ। त्यसैले यी सबै कुराका साथ यो धाक भन्दा धक्कु ठुलो, के भन्दा के जाति ठुलो भन्ने जस्तो जे गरिराख्नु भएको छ, तपाईँको पतनको यात्रा त्यहाँबाट सुरु भइसकेको छ। यसलाई रोकेर बुद्धिमत्तापूर्ण ढङ्गले ज्ञानको आयतन बढाएर बुद्धि विवेक लगाएर बहस गर्न आउनुहुन्छ। स्वस्थ प्रकारको प्रतिस्पर्धा गर्नका लागि राजनीतिक उच्च संस्कार सुविचारित तरिकाले हामी तयार छौँ। नत्र भने अरू धेरै दायाँ बायाँ गरेर आउनुभयो भने यो पुरानो तरिका हो, तपाईँ हामीसँग प्रतिस्पर्धा त के छेउ पनि पर्न सक्नुहुन्न। त्यसैले म फेरि पनि यहाँबाट अपिल गर्न चाहन्छु, खास गरिकन काठमाडौँमा र जिल्लाका पनि अन्यत्रका क्षेत्रमा बाह्रबिसे खोलाले अलि राजनीतिक तरिकाले सोच्दैन भन्ने एउटा बहस अघि सरल कमरेडले राख्नुभयो। बाह्रबिसे जति राजनीतिक क्षेत्र अन्यत्र छैन भनेर साबित गर्नुपर्ने बेला बाह्रबिसेका अगाडि खडा भएको छ बाह्रबिसे खोलामा। अघि नै पूर्ववक्ता कमरेडहरूले भनिसक्नुभयो, 84को निर्वाचनमा बाह्रबिसे नगरपालिकामा माओवादीको झन्डा गाड्ने हो, यसको कुनै विकल्प छैन अर्को। यदि बाह्रबिसेमा माओवादीले यहाँ मेयर जितेर माओवादी झन्डा गाडिएन भने यो 10 वर्ष जसरी खेर गयो अर्का अरू वर्षहरू खेर जानेछन्। प्रिय आदरणीय जनसमुदायहरू, न्यायप्रेमी जनसमुदायहरू, आमाहरू, बाबाहरू, दिदीबहिनीहरू, सबै युवा युवतीहरू, म तपाईँहरूलाई अन्तर्हृदयदेखि नै अपिल गर्न चाहन्छु, आजैदेखि यहाँको सुसंस्कार ल्याउनका लागि क्रसरका कुराहरू आए, उपभोक्ता समितिका कुराहरू आए, एउटै योजनामा तीन तीनवटा उपभोक्ता समितिका लागि सिफारिस दिइन्छ, टेन्डर आह्वान गरिन्छ, जसले पहिला र बढी पैसा खातामा जम्मा गरिदिन्छ, दुईटालाई फिर्ता लिन्छ, अर्कोलाई दिन्छ। यही हो स्थानीय सरकार। हामीले गाउँ गाउँमा सिंहदरबार ल्याएको उपभोक्ता समितिलाई सिफारिस बेच्नका लागि हो। गाउँ गाउँमा हामीले स्थानीय सरकार या सिंहदरबार ल्याएको जुरेमा ठुलो रासको गिटी बाल्ला जम्मा गरेर बेचेर खानलाई हो। अरू पनि भन्नुपर्छ, सँगै चुनावमा हेरेका साथीहरूलाई योभन्दा बढी गाली नगरौँ। उहाँहरूका अनुहार हेरे त माया लाग्छ, मती हेरेपछि गाली नगरिकन सुख छैन। किनभने भोलि हामीलाई नागरिकले, जनताले पनि तिमीहरू के हेरेर बसेको भन्यो भने त्यसबेला त्यो जवाफ दिनका लागि नि आजैदेखि सचेत हुनुपर्ने स्थिति छ। त्यसैले म बाह्रबिसेका सबै आदरणीय आमा बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, अझ बढी युवा युवतीहरू नयाँ पुस्तालाई जोड गरेर अपिल गर्न चाहन्छु। एकपटक बाह्रबिसेमा 10 वर्षसम्म जसरी समय खेर गयो, बर्बादी भयो, अब यसलाई बचाउनुपर्छ। त्यो बचाउने एउटै मात्रै विकल्प हो, आगामी 84 सालमा बाह्रबिसेको स्थानीय सरकार माओवादी पार्टीका प्रतिनिधि हामी तपाईँहरूसँगै परामर्श गरेर तपाईँहरूकै राय सुझावमा तपाईँहरूले नै रुचाएका साथीहरूलाई उम्मेद्वार बनाउनेछौँ। यसको आरम्भ हामीले अनौपचारिक रूपमा त गरि नै राखेका छौँ। आज तपाईँहरूलाई विशेष रूपमा हामीले अपिल गर्नु परेको कुरा यही हो। अग्नि सर हाम्रो अभिभावक हुनुहुन्छ, हाम्रो नेता हुनुहुन्छ। उहाँको नेतृत्वमा कमरेड प्रचण्डसँग समेत राम्रो पहुँच राखेर यहाँका लागि आवश्यक पर्ने साराका सारा साधन स्रोत र पहुँचहरूलाई सदुपयोग गरेर यो क्षेत्र र यो नगरपालिकाका विकासका लागि हामी सदुपयोग गर्नेछौँ। यो मनोबलका साथ अब निर्वाचित हुने कार्य समितिले जाजल्यमान तरिकाका साथ अगाडि जाने गरिकन काम गरोस्। सबै आदरणीय जनसमुदायहरूलाई पनि हामी यही अपिल गर्न चाहन्छौँ। र अन्तिममा फेरि पनि म यहाँ स्वस्थ, हार्दिक, मैत्रीपूर्ण तरिकाबाट, तर्कपूर्ण ढङ्गबाट यो अहिलेको दलाल र बिचौलिया भ्रष्ट सरकारले गरेका कुकर्महरूको एक एक चिया पसलहरूमा भण्डाफोर गर्ने, बहस गर्ने, खबरदारी गर्ने, माओवादी र प्रचण्ड नेतृत्वका सरकारका बेलामा भएका कामहरूको एक एक प्रचार गर्ने र हाम्रो सङ्गठनलाई गाउँ गाउँमा, घर घरमा, मन मनमा, जन जनमा रहने गरिकन सङ्गठनलाई व्यापक रूपमा विस्तारित गर्ने गरिकन जानका निमित्त सबै पार्टीका प्रिय कमरेडहरूलाई अपिल आह्वान गर्दै यो तेस्रो नगर सम्मेलनको भव्य सफलताको शुभकामनाका साथ अहिलेलाई आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।